हेलो, नमस्कार अनि हार्दिक स्वागत छ यहाँहरू सबैजनालाई हाम्रो युट्युब च्यानलमा। म अनिता र आज चाहिँ हामी बुढाबुढीकै छुट्टीको दिन, सो हामी धेरै भयो युट्युबमा हामीले भिडियोहरू पनि नहालेको, अनि यसो कुराकानी गरौँ बुढाबुढी मिलेर भनेर चाहिँ आज हामी यसो भिडियो बनाउने तर्खरमा छौँ र हामी यसो केही जानकारीमूलक भिडियोहरू यहाँको बारेमा, रहन सहन भनौँ बसाइहरू, हामी अलमोस्ट 2 इयर्स भयो
म राजु। 2 इयर्स भयो। 2 इयर्स भयो मतलब हुन लाग्यो। अब अगस्त 20मा 2 इयर्स पुरा हुन्छ।
हुन लाग्यो। दिनहरू चाहिँ कस्तो बितिरहेको छ है मजाले, तर मलाई 2 इयर्स भयो जस्तो चाहिँ लाग्छ छैन। हजुर, त्यस्तो फिल भएछ?
खै मलाई पनि त्यस्तै नै भएको छ। 2 इयर्स भएको जस्तो फिल हुँदैन, तर गयो दिनहरू त।
गयो गयो। ओके, बसाइ चाहिँ अब सबै राम्रै भइरहेको छ हाम्रो यताको। हामी चाहिँ कार्डिफमा छौँ र अब अहिले बिस्तारै समर पनि सुरु हुँदैछ, सो रमाइलो भइरहेको छ। हजुरलाई कस्तो फिल भइरहेको छ?
वेदर त त्यस्तै नै हो यहाँको, च्यालेन्जिङ जहिले पनि। समरमा अलिक रमाइलो हुन्छ, तर सर्टेनिटी भनेको छैन, किनभने पानी कति बेला पर्छ थाहा छैन नि त। त्यो भएको कारणले गर्दाखेरि पनि होला। अनि के भन्छ अरे, अब घाम लाग्छ 2-4 दिन, त्यसपछि मजा आउँछ, त्यति नै हो।
त्यति हो। मलाई चाहिँ धेरैजनाले चाहिँ म्यासेज गर्नुहुन्छ कि मेरो अब आफन्त भनौँ न, मेरो भाइ, मेरो दिदी, मेरो बहिनीहरू चाहिँ अब युके आउन खोजिरहनु भएको छ, प्लान गरिरहनु भएको छ, प्रोसेस गर्नुभएको छ, के कस्तो छ त्यहाँको अवस्था, कस्तो छ, स्टुडेन्टमा आउँदाखेरि कस्तो हुन्छ भनेर सोध्नुहुन्छ क्या। अनि म चाहिँ एज अ डिपेन्डेन्ट आएको भएको कारणले गर्दाखेरि मलाई त्यति धेरै थाहा छैन, तर थाहा छ सजिलो चाहिँ छैन भन्ने कुरा। तर पनि जस्तै स्टुडेन्टलाई चाहिँ जस्तो जस्तो कलेजको कुराहरूदेखि लिएर सबै चाहिँ मलाई त्यति धेरै थाहा छैन। सो हजुरलाई धेरै थाहा छ, सो हजुर चाहिँ के भन्न चाहनुहुन्छ?
म केही पनि भन्न चाहन्न, यो काटेर फालिदिनुहोस् है, काट्नुहोस् है, काट्नुहोस्। होइन, त्यस्तो हामीले यो चाहिँ एकदम भिडियो लेट अपलोड गर्दैछौँ, लेट बनाउँदैछौँ।
सो के म केही पनि भन्न चाहनुहुन्न?
यहाँ आउने बित्तिकै मान्छेहरूले भिडियो बनाउँछन्, हामी चाहिँ एकदम लेट। हामी 2023 सेप्टेम्बर इन्टेकमा आएको। म कार्डिफ मेट्रोपोलिटन युनिभर्सिटीमा एमएससी अप्लाइड पब्लिक हेल्थ पढ्नको लागि, अनि 2 वर्ष पुरा हुन लागिसक्यो। अनि इनफ्याक्ट मेरो कोर्स सकिसक्यो, मेरो कोर्सहरूको सबै रिजल्ट आइसक्यो, सबै कुरा सकिसक्यो। अब मलाई युनिभर्सिटीबाट ग्रेजुएसन हुनु मात्र बाँकी छ। अनि यति लामो समय लाग्यो मलाई चाहिँ यो भिडियो बनाउनको लागि।
त्यही
अनि यो इजी, गाह्रो, सजिलो भन्ने कुराहरू चाहिँ सबै इन्डिभिजुअलमा डिपेन्ड हुन्छ है। कस्तो इन्डिभिजुअल आउन लागेको हो, उसले कस्तो कुरालाई दुःख लिन्छ, कस्तो कुरालाई सजिलै रूपमा लिन्छ भन्ने कुराले पनि फरक पर्दो रहेछ। मेरो पर्सनल एक्सपिरियन्स चाहिँ।
हो, मान्छे अनुसार भनौँ,
अनि अब हाम्रो मेरो पर्सनल कुरा गर्दाखेरि, हाम्रो पर्सनल कुरा गर्दाखेरि चाहिँ अब हामी यहाँ दिदी भिनाजुहरू पहिल्यै हुनुहुन्थ्यो, कार्डिफमै हुनुहुन्थ्यो। अनि हाम्रो लागि एकोमोडेसनहरू सबै कुराहरू व्यवस्थित बनेर बनिसकेको थियो।
एकदम सजिलो भयो। हो हो,
हामी आउनुभन्दा एक महिना अगाडि नै हाम्रो लागि फ्ल्याट बुक थियो, सबै कुराहरू। इनफ्याक्ट दिदी भिनाजु आएर बसिसक्नु भएको थियो, हामीसँगै फ्ल्याट सेयर गरेर बसिरहेको थियौँ। अनि त्यही भएको कारणले गर्दाखेरि अब यो सबै एङ्गलहरू हेर्दाखेरि, हाम्रो एङ्गलबाट हेऱ्यो भने it was bit easy for us है। अनि सजिलो थियो आएर फ्ल्याटको रेन्ट कसरी तिर्ने होला, काम पाउँछ कि पाउँदैन होला, त्यस केही पनि टेन्सन थिएन। जस्ट हामीलाई चाहिँ यात्रा गर्नु थियो मात्रै, त्यस्तो होइन र हाम्रो, त्यही त हो नि है।
ट्राभल मात्र भयो। हो हो, त्यही नै हो।
त्यही प्लेन चढेर आउनु, पहिलोचोटि इन्टरनेसनल फ्लाइट गरेको, अनि त्यही अब यात्रा गर्नु मात्रै थियो। डर भनेको सुरुमा डर भनेको अलिकति ट्रान्जिसनमा मात्रै डर थियो, अब त बिर्सिन थालिसक्यो त्यो पनि। अनि 60 मिनटको मात्र, 60 कि 50 मिनटको ट्रान्जिसन मात्रै थियो हाम्रो चाहिँ कतारबाट आउँदाखेरि। अनि प्लेन अलिकति ढिला पनि भएको थियो, त्यो कारणले गर्दाखेरि भेट्छ कि भेट्दैन होला अर्को फ्लाइट भनेर अलिकति डर मात्र भएको थियो। त्योभन्दा बढी अर्को डर त मलाई त्यस्तो केही फिल भएको थिएन, किनभने हिथ्रो एयरपोर्टमा पनि दिदी पिकअप गर्नलाई आउनुभएको थियो।
हो
त्यहाँबाट कोच चढेर यहाँ आउनलाई पनि सबै टिकटदेखि लिएर सबै बुक थियो। We just had to travel मात्रै के, हामी we just had to travel, physically travel मात्रै, दिमाग केही लगाउनु पर्ने भएन। त्यही भएको कारणले गर्दा त्यति धेरै प्रेसर हाम्रो लागि चाहिँ भएन। त्यही भएर यस्तो हिसाबले आउनुभयो भने चाहिँ फरेन कन्ट्री जहाँ गए पनि it's easy नै देख्छ है। त्यसपछि यहाँ आएपछिको स्ट्रगलहरू त छुट्टै छँदैछ, तर ट्राभलसम्म आउनको लागि चाहिँ त्यो भयो।
हो,
अनि जहाँसम्म डिसिजन कुरा छ, युके आउने कि अरू देश जाने भन्ने कुराहरू। अब त्यो चाहिँ मलाई यहाँ आएर चाहिँ धेरै कुराहरू मैले महसुस गरेको कुराहरू चाहिँ के के हो भने, जस्तो पर्मानेन्टली बस्ने कि होइन, अनि फर्केर जाने, त्यो कुराहरूले धेरै फरक पर्दो रहेछ कि।
हो हो
अनि अब अनि त्यसपछि कुन लेभलको स्टडी गर्न आएको हो होइन, कुन लेभलको स्टडी गर्न आएको हो, अनि कति फाइनेन्सियल पेमेन्ट कति गरेर आएको, त्यो कुराहरू चाहिँ फरक पर्दो रहेछ।
आउने कति प्रिपेयर हो।
त्यस्तै त हो नि, जस्तो अब यहाँ आइएलआर 5 वर्ष मात्र हुने भयो नि त, स्पोन्सरसिप पाएदेखिबाट आइएलआर 5 वर्ष मात्र हुने भयो भनेपछि स्टुडेन्ट हुँदाखेरिको काउन्ट भएन होइन। अनि त्यसपछि पनि स्पोन्सरसिपमा डाइरेक्ट गयो भने मात्रै काउन्ट हुने भयो नि त।
त्यसपछिको मात्र
अनि के भन्छ अरे, ग्रेजुएट भिसा रुटमा गयो भने त त्यो इयर पनि काउन्ट हुँदैन। त्यसपछि स्पोन्सरसिपै पाएर मात्रै 5 वर्षपछि मात्रै यहाँ आइएलआर अप्लाई गर्न मिल्ने भएको कारणले गर्दाखेरि चाहिँ पिआरको लागि, पर्मानेन्ट रेजिडेन्सको लागि चाहिँ अलिकति अलिकति युकेलाई गाह्रो मान्दो रहेछ। अरू अरू देशमा चाहिँ त्यति धेरै बुझेको छैन। अस्ट्रेलियातिर चाहिँ पोइन्ट सिस्टम हुन्छ, क्रेडिट सिस्टम हुन्छ, त्यहाँबाट चाहिँ जति पोइन्ट आफूले अर्न गर्यो त्यो अनुसारले पिआर एप्लाई गर्न मिल्छ अरे भन्ने सुनेको थिएँ। त्यही हो, अब त्यो त धेरै कुराहरू फरक पर्छ।
सो स्टुडेन्टहरूलाई जो आउन चाहनु भएको छ उहाँहरूको लागि चाहिँ सल्लाह सुझाव दिँदा चाहिँ के बेस्ट हुन्छ होला?
यस्तो दुईवटा कुरा हुन्छ यसमा चाहिँ। एउटा चाहिँ कस्तो भने मान्छेहरूले चाहिँ कसरी सोच्दो रहेछ भने, अब यहाँ आउनु भनेर भन्यो भने सबै कुराहरू यहाँ भनेको जस्तो इजी छैन, नआउनु भनेर भन्यो भने चाहिँ आफूहरू चाहिँ पुगिसक्यो, अनि त्यसपछि हामी अरूलाई चाहिँ नआऊ भने डिस्करेज गरेको जस्तो देखिन्छ।
अरूलाई चाहिँ नआऊ भन्यो।
तर अब मेरो पर्सनल ओपिनियन सेयर गर्नु पर्दाखेरि चाहिँ कस्तो मलाई चाहिँ कस्तो लाग्यो भन्नु भन्दाखेरि चाहिँ ब्याचलर गर्नको लागि चाहिँ अलिक गाह्रो नै हुँदो रहेछ। अब ब्याचलर गर्न आउनु नसकिने भन्ने कुरा होइन, फेरि आउन सकिन्छ, आउनु पनि मिल्छ। तर एउटा कुरा चाहिँ स्ट्रङली के चाहिँ आफूले माइन्ड प्रिपेयर गर्नु, माइन्ड सेट प्रिपेयर गर्नु पऱ्यो भने फ्यामिलीले पनि स्टुडेन्टले पनि फाइनेन्सियल कुरा चाहिँ स्ट्रङ बनाउनु पऱ्यो कि। मेरो विचार चाहिँ त्यो लाग्छ कि जति पनि अब ब्याचलर पढ्न आउने भनेको +2 सकेपछि पढ्न आउनेहरू कि भयो, ब्याचलर रिपिट गरेर पढ्न आउनेहरू हुनु पऱ्यो होइन, नभए +2 सकेर आउनेहरू म्याक्सिमम् 17-18 इयर्सको हुन्छ +2 सकिँदाखेरि।
हो, फ्यामिलीले पनि सपोर्ट गर्नु पर्यो।
अनि त्यसपछि यहाँ आएर बाहिर आएर एकैचोटि सबै कुराहरू स्टार्ट गर्नलाई त्यति मच्योर माइन्ड हुँदैन भन्छु। तर अहिलेको बच्चाहरू त फरवर्ड पनि छ, फरवर्ड त अब कोही फरवर्ड छैन, कोही छैनन् है। त्यही भएको कारणले गर्दा सक्ने नसक्ने भन्ने कुरा हो। मेरो एडभाइस चाहिँ सकेसम्म ब्याचलर गर्नलाई चाहिँ एकदमै दुःख गर्ने हिसाब चाहिँ नआउनु।
तर फाइनेन्सियली स्ट्रङ भएर प्रिपेयर्ड भएर।
फाइनेन्सियली स्ट्रङ भयो, करिब करिब म तपाईँहरूलाई सरसरी हिसाब सुनाइदिन्छु। 3 वर्षको ब्याचलर हुन्छ युकेमा, 3 वर्षमा अन्डर ग्रेजुएट सकिन्छ। मिनिमम 16,000 पाउन्ड पर इयरभन्दा मुनि खासै कलेजहरू पाउँदैन। महँगो महँगो कलेज अलिकति कोर्स अनुसार नै फरक पर्छ, युनिभर्सिटी अनुसार नै फरक पर्छ, तर एभरेज 15,000 चाहिँ 16,000 पर इयर भनौँ न। भनेपछि करिब करिब 16 3 48,000, 16 दूना 32, 16 48,000 पाउन्ड 3 वर्षमा खर्च गर्नुपर्ने हुन्छ। अनि त्यो चाहिँ स्टुडेन्टले काम गर्न पाउने 20 आवर्स हो, 20 आवर्स अहिले 12.21 चलिरहेको छ यहाँ outside of London, outside of England, के भन्छ अरे वेज रेट पर आवर। अब 20 आवर्स गर्न पाउँछ, त्यही हिसाब त हो नि गर्ने। भनेपछि हप्ताको 80 घन्टाभन्दा बढी काम गर्न पाउँदैन, रेन्ट तिर्नु पर्यो, खानु पर्यो। अनि त्यही भएर उसले फी जम्मा गर्न लिटरली सक्दै सक्दैन, सक्दै चाहिँ सक्दैन क्या साँच्चै नै फर्स्ट इयरको फी चाहिँ। त्यही भएर अब सबैजना आउनेहरू, अहिलेसम्म आउने साथीहरूको कुराहरू सुन्दाखेरि चाहिँ फर्स्ट इयरको फी चाहिँ टोटल तिरेर आउँदो रहेछ। त्यसपछि सेकेन्ड इयरलाई पनि फी घरबाट पठाउनु पर्ने हुन्छ। यहाँ उसले 1000 रुपिस कमायो, सरी 1000 पाउन्ड कमायो महिनाको, अनि 1000 पाउन्डमा अब सिङ्गल मान्छेले एकदम खर्च बचाएर 550 त्यति खर्च गरेर 500 जति जोगायो भनौँ न, मन्थको 500 जोगायो भने 12 मन्थमा उसले जोगाउनु 6000 त रहेछ नि। भनेपछि त बाँकीको 16,000 अझ अर्को वर्ष तिनीलाई 10,000 पाउन्ड त फेरि पनि उसलाई त सर्ट भयो नि त, ऊ त कम भयो नि त। अनि त्यति बेला चाहिँ स्टुडेन्टलाई चाहिँ अब घरबाट पैसा छैन के गर्ने, तिमीले उता कमाउनु पर्छ भनेर भन्नु थाल्यो भने चाहिँ 18-19 इयर्सको बच्चाहरूको माइन्डमा चाहिँ प्रेसर पर्छ जस्तो लाग्छ मलाई।
प्रेसर पर्छ हो। सो हाम्रो कन्भर्सेसनबाट चाहिँ यही कुरा हुन्छ कि यदि तपाईँ फाइनेन्सियल्ली अनि मेन्टल्ली पनि एकदम तपाईँको परिवारले नै एकदम सपोर्ट गर्छ भने चाहिँ हामी ओके भन्छौँ, अदरवाइज चाहिँ तपाईँहरूलाई पनि गाह्रै हुन्छ।
तर कसै गर्न पनि गरिरहेको छन्, नगरेको त होइन, होइन, स्ट्रगल गरिरहेको छन् कमाइ।
अब स्ट्रगल गर्नेहरू त धेरै नै छन्, देखेको छु मैले ब्याचलर पढ्ने साथीहरू। अनि अब मास्टर्सलाई पनि गाह्रो त अहिले त गाह्रो नै छ, किनभने युकेले अब डिपेन्डेन्ट सिस्टम हटायो मास्टर्सकोमा पनि।
हामी चाहिँ एकदम लक्किली आयौँ है ठ्याक्कै।
मास्टर इन रिसर्चमा चाहिँ अझै पनि बाँकी छ।
अँ
रिसर्चमा चाहिँ डिपेन्डेन्ट लिएर आउन पाउने रे, रिसर्च स्टडीमा चाहिँ, अरूमा नपाउने रे। त्यही भएको कारणले गर्दा 2024 जनवरीदेखि नै यो रुल लागु भयो। हामी चाहिँ 2023 सेप्टेम्बरमा आइपुग्यौँ।
अँ
त्यही भएको कारणले गर्दाखेरि मास्टर्सलाई पनि अहिले गाह्रो नै छ। वान इयरको मास्टर्समा एराउन्ड 15,000 भन्दा मुनिको कुनै पनि कोर्स हुँदैन प्रायः जसो। के भन्छ अरे, टोटल कोर्समा अब त्यो एक वर्षभरिमा 15,000 आएर पहिलो महिना एक दुई महिना त कामै पाइँदैन। यहाँ धेरैजनाको फेसबुक पोस्टहरू देखिन्छ नेप्लिज इन युकेतिर होइन, काम पाएन, 3 महिना भयो, 4 महिना भयो, नेपालबाट लिएर आएको पैसा सकिन लाग्यो, डोर टु डोर गरिसकेँ, अनलाइन यति एप्लाई गरिसकेँ, मलाई रिप्लाई आएन। अनेस्टली रिप्लाई आउँदै आउँदैन। मैले गरेँ, हामीले गरेछौँ, साढे एक महिना 2 महिनासम्म यति खोजेछौँ, यति खोजेछौँ, यति खोजेछौँ, जब फेयरहरूमा गएछौँ, कता कता गएछौँ। यहाँ चाहिँ रिफरेन्स चल्छ क्या एकदम।
एकदम इम्पोर्टेन्ट हुन्छ, रेफरेन्स भयो भने चाहिँ हो।
रिफरेन्स कसैले भनिदियो भने अब हायर लेभल जब्सहरू आउने बित्तिकै पाउन अलिक गाह्रो नै छ।
हो।
अलिक एक्सपिरियन्स, अब नर्सिङ काम गरेकोहरूलाई, एचआई काम गरेकोहरूलाई, अनि त्यसपछि अब डक्टर नर्स यिनीहरूको छुट्टै होला कुरा, रजिस्टर्ड भएर फेरि यहाँ प्रोफेसनल काम सुरु गर्न सकिन्छ, टाइम लाग्छ तर पाउनु चाहिँ पाइन्छ। तर अब जेनरल लेभल जबहरू गर्नको लागि पनि रिफरेन्स एकदम इम्पोर्टेन्ट हुन्छ। को को कसको थ्रुबाट जान लागेको, अब अप्लाई गर्दाखेरि कसको नाम छ, कसले रिकमेन्ड गराएछ, त्यो कुराहरूमा धेरै फरक पर्छ। त्यो नभएपछि जबै पाइँदैन। कसैले रिफरेन्स गरिदिनु न भनेर भन्छ। लोवर लेभल जबहरू पनि रेस्टुरेन्टको काम होस्, होटलको काममा होस् होइन, अनि एजेन्सीको काम होस्, जता पनि रिफरेन्स नै खोजिदिन्छ होइन। त्यही भएको कारणले गर्दाखेरि केयरको कामतिर होस् होइन, सबै रिफरेन्स भयो भने स्किल, अभियसली स्किल पनि एकदम इम्पोर्टेन्ट छ, तर रिफरेन्स पनि उत्तिकै नै चाहिन्छ यहाँ। त्यही भएको कारणले गर्दाखेरि अलि जब पाएन स्टुडेन्टहरूलाई विशेष गरी, किनभने के सिकेर आएको हुन्छ र स्टुडेन्टहरूले, पढ्न आएको स्टुडेन्टहरूले खासै केही सिकेर आएको हुन्छ जस्तो लाग्दैन मलाई। थोरै सिकेर आएको हुन्छ, तर सिकेर आयो भने चाहिँ राम्रो। जस्तो कपाल काट्न सिकेर आयो भने सलुनको काम, मेकअपको काम, पार्लर सिकेर आयो भने त्यहाँ त्यस्तो यस्तोमा चाहिँ काम पाउन सक्ने हुँदो रहेछ।
एकदम राम्रो। ब्युटीतिर त हो, पार्लरको।
भएन भने पनि यहाँ यसो डिपेन्डेन्ट आएको अथवा फुल स्टुडेन्टले त पाउँदैन, तर बिजनेस स्टार्ट गर्ने पढाइपछि भने पनि अलिक सजिलो हुन्छ। तर पनि कति धेरैजना मान्छे आइसकेको छ, अनि त्यो पनि अलिक गाह्रो नै छ। मास्टर्सलाई पनि गाह्रो छ भन्नुको अर्थ चाहिँ त्यही भएको कारणले गर्दाखेरि चाहिँ अलिकति माइन्ड प्रिपेयर भएर चाहिँ आउनुपर्छ।
ओके, आउनुभयो भने जस राम्रै हुन्छ। अनि कलेजको पढाइहरू चाहिँ के कस्तो हुँदो रहेछ यहाँको? किन ठुलो मुस्कान दिनुभयो त?
होइन, यस्तो जेन्युनली भन्छु म, अब यो भिडियोमा आज मैले यहाँ पब्लिक गरिदिएँ सबै कुरा। जेन्युनली पढाइ नेपालको जस्तो छैन। पढाइ चाहिँ मैले मेरो मानेमा मलाई त्यस्तो लाग्यो कि मैले पढेको जस्तै फिलै हुँदैन कि न। अब नेपालमा भयो इक्जाम पेपरमा आउँथ्यो, अब इक्जाम आयो भन्थ्यो, अब नहेरिकन लेख्नुपर्छ भनेर भन्थ्यो, अनि इक्जाम हलमा गार्ड बस्छ, अब लेख्नुपर्छ, पास फेल हुन्छ, त्यस्तो केही पनि हुँदै भएन।
त्यस्तो चाहिँ केही हुँदैन, त्यस्तो त हुँदैन है यहाँ।
त्यो अब हामीले अन्डर ग्रेजुएट, मैले अन्डर ग्रेजुएट गर्दाखेरि त्यस्तो भयो नि त हामीलाई त सेमिस्टर यसरी, अनि त्यसपछि दिनकै कलेज जानुपर्थ्यो, शनिबार मात्रै छुट्टी हुन्थ्यो। अनि मास्टर्समा पनि अब करिब दिनकै क्लास हुन्थ्यो, 2-3 घन्टा भयो भने दिनकै क्लास हुन्थ्यो।
यहाँ पनि त क्लास त जानुपर्छ नि त।
अनि त जानुपर्छ यहाँ क्लास, तर मेरो रुटिन मेरो चाहिँ अब के भन्छ अरे मङ्गलबार र बुधबार 2 दिन मात्रै जानुपर्थ्यो। त्यो पनि मङ्गलबार 3 घन्टा, बुधबार 3 घन्टा, बस सक्यो। त्यो पनि 2 बजीदेखि 5 बजीसम्म, 2 बजीदेखि 5 बजीसम्म।
यस्तै हुन्छ तर सबैको प्राय है।
ब्याचलरको चाहिँ अलिक बढी पढाइ हुन्छ अरे होइन, अनि मास्टर्सको पनि अरू अरू कोर्सकै अलिक बढी पढाइ हुँदो रहेछ।
ए ए मास्टर्सको चाहिँ
मेरो कोर्सको चाहिँ लिटरली पढाइ एकदम थोरै। मैले चाहिँ कलेजमा पनि धेरै कम्प्लेन गरिसकेँ, इन पर्सन स्टडी चाहिँ अलिकति स्टडी ड्युरेसन चाहिँ बढाउनु पऱ्यो, साह्रै भएन हप्ताको 2 दिन, त्यो पनि 3-3 घन्टा मात्र के, अलिकति 5-5 घन्टा भएको भए पनि ल हप्तामा 10 घन्टा पढ्यो भने
हजुरले चाहिँ के भनेर भन्छ कि जस्तै आवर बढाउनु पऱ्यो भनेर?
कलेजमा बस्ने टाइम बढाउनु पऱ्यो। हुन त फेरि यस्तो प्रोफेसरसँग बस्ने टाइम मात्र हो त्यो, बाँकीको समय सबै के भन्छ अरे लाइब्रेरीमा गएर पढ्ने यताउतिको समय छँदैछ नि, तर त्यो इन्डिभिजुअल टाइम भयो नि त।
ओके।
अनि प्रोफेसरसँगको टाइम चाहिँ अलिकति एक्सटेन्ड हुन पायो भने चाहिँ बढी सिकिन्थ्यो भन्ने हिसाबको कुरा हो। तर अब पढाइ चाहिँ अनेस्टली
प्र्याक्टिकल चाहिँ छ पढाउने टिचरहरूको कस्तो के कस्तो छ?
यस्तो चाहिँ यहाँ पढाइँदैन, यस्तो पढ्ने, यहाँ पढ्ने हो, यहाँ डिरेक्सन मात्रै देखाउँछ, यहाँ बाटो जाऊ है भन्छ, तर के भन्छ अरे लक दिँदैन के।
जाने चाहिँ आफै। ओके।
नेपालमा चाहिँ टिचरले लक दिन्छ नि त, ल यो बाटो हो, यहाँ यसरी हिँड, यो स्टेप छ भने यो स्टेपमा यसरी उक्लिने हो भनेर। नेपालमा एउटा टुर गाइडले टुरिस्टलाई लगे जस्तै गरेर नेपालमा लगिदिन्छ नि। यहाँ चाहिँ त्यस्तो छैन, यहाँ चाहिँ बाटो कहाँ हो अङ्कल भन्यो भने ऊ त्यहाँ यसरी यहाँबाट जाऊ भनेर भनिदियो भने यति मात्र।
यहाँ चाहिँ त्यस्तो हुँदैन रहेछ। ओके, हजुरलाई कतिको अप्ठ्यारो लाग्यो?
त्यस्तै फर इक्जाम्पल यस्तो हो, रिलेभेन्ट स्टडी भएर आएको मान्छेलाई मान्छे हो भने अप्ठ्यारो लाग्दैन रहेछ होइन। जस्तो रिलेभेन्ट स्टडी छैन, कुनै कुनै मास्टर्सहरू त अब इन्जिनियरिङ गरे हुन्छ नि, यहाँ एमबिए गरे हुन्छ होइन, कोही एमबिबिएस गरे हुन्छ, एमबिए गर्न आएको हुन्छ, कोही के भन्छ अरे अरू कोर्स गर्न आएर हुन्छ मास्टर्सको। त्यस्तो गर्न आयो भने अलिक डिफ्रेन्ट फिल हुन्छ होला। म चाहिँ इन my case चाहिँ म पब्लिक हेल्थ ब्याचलर गरेर आएको, यहाँ masters public health MS applied public हेल्थै पढ्न आएँ। मलाई चाहिँ सबै टर्म्सहरू एउटै नै थियो।
त्यो
अनि त्यसपछि रिसर्चको कुराहरू, अब रिसर्च मैले पुरै अन्डर ग्रेजुएटमा हुँदा नै ब्याचलर्समा मेरो थेसिस लेखेर थेसिस पब्लिकेसन गरेर सबै भइसक्यो, मलाई सबै कुराहरू थाहा थियो।
सजिलो भयो।
त्यही भएको कारणले मलाई त्यस्तो गाह्रो त फिल भएन इन टर्म्स अफ टर्मिनोलोजी। अलिकति डिफ्रेन्ट चाहिँ के हुन्छ भने, के हुँदो रहेछ भने, हुन त अहिले नेपालको कलेजहरूले पनि एडप्ट गर्न थालिसक्यो। यहाँ अब प्लेजरिजम राम्रोसँग चेक गर्छ, इन पर्सन यहाँ के भन्छ गएर अब इक्जाम कलेजमा इक्जाम दिन जानु त पर्दैन नि त, अनि यहाँ घरमै असाइनमेन्ट लेख्ने हो अनि बुझाउने हो।
अँ त्यो चाहिँ अनि बुझाउने होइन।
तर असाइनमेन्ट अब ओपन बुक टाइप क्वेसन हो, किताबै हुन्न। एक त पब्लिक हेल्थको खासै धेरै किताबै हुन्न, नेपालमा पनि त्यस्तो किताब हुँदैन थियो।
सबै अनलाइनबाट हेरेर गर्ने हो।
अनलाइनबाट पनि होइन, अरू अरू टाइप किताब हुन्छ, तर कोर्स बुक यही बुक फलो गर्ने, टु the book follow गर्ने, त्यो जस्तो अब प्रिन्सिपल अफ म्यानेजमेन्ट यो बुक पढ्ने, यहीँबाट क्वेसन आउँछ भने जस्तो यस्तो हुन्छ नि त। त्यस्तो त्यस्तो अब हामीले क्लास 10 11 12 पढ्दाखेरि ए फिजिक्सबाट गर्ने भने जस्तो यस्तो टाइपको बुकै हुँदैन क्या मेरो कोर्समा चाहिँ।
ओके।
त्यही भएको कारणले गर्दाखेरि प्रायः सबै इन्टरनेट सर्फिङ अनि बुक खोज्ने पढ्ने हो, आर्टिकल जर्नल आर्टिकलहरू खोज्ने हो, पढ्ने हो, अनि बाहिरको कसले के के भनेछ अनि अरू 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 सबै रेफरेन्समा मात्रै पढ्छ क्या। त्यही भएको कारणले गर्दाखेरि अब त्यो भए पनि सबै जे भए पनि यहाँ त अब असाइनमेन्ट त यहीँ आफै लेख्ने बुझाउनु त हो नि। अनि त्यही भएको कारणले गर्दाखेरि नेपालमा जस्तो पढाइको सिस्टम चाहिँ छैन, डोर्याइँदैन, यहाँ डोर्याइँदैन, यहाँ पठाइन्छ मात्रै, यहाँ यो बाटोबाट जाऊ है भनेर।
अनि त्यसपछि आफू जानुपर्छ।
त्यही भएर 3 घन्टाको स्टडी हेर न, हप्तामा 6 घन्टा, 6 घन्टा पनि फेरि एउटा क्लास 3 घन्टा, 1.5 घन्टाको, अर्को क्लास 1.5 घन्टाको, यति नै हो, यस्तो हुन्थ्यो। अनि त्यही भएको कारणले गर्दाखेरि सबै आफै जे जे गर्छ आफै गर्नुपर्ने।
प्रिपेयर गर्नु पर्यो।
अनि अब मलाई चाहिँ सबै रिलेभेन्ट टपिकहरू नै थियो, त्यही भएको कारणले गर्दाखेरि सजिलै भयो।
सजिलै भयो।
एउटा कुरा चाहिँ के हुँदो रहेछ भने यहाँ कोर्स बुक भए जस्तै अब नेपालमा प्रेजेन्टेसन स्लाइडहरू सबै यताउति दिन्छ नि त, यहाँ चाहिँ ठ्याक्कै एउटा अनलाइन सिस्टममा हाम्रो चाहिँ मुडल भनेर अनलाइन सिस्टम थियो, त्यसको आइडी साइडी हुने, अनि त्योभित्र खोजेपछि आफूले के के पढ्ने हो, कोर्स कुन कुन हो, त्यो कोर्सभित्र प्रेजेन्टेसन स्लाइडहरू के के हो सबै त्यहाँ राखिदिएको हुन्छ। त्यहाँ जाने पढ्ने, अनि त्यहाँ क्विजहरू राखिदिएको हुन्छ, क्वेसनहरू राखिदिएको हुन्छ होइन। अनि पढ्नुपर्ने डकुमेन्ट्सहरू यो यो पढ, यो यो रिफर गर, यो यो बुक पढ भनेर सबै राखिदिएको हुन्छ, लिङ्कहरू सब प्रोभाइड गर्दै हुन्छ। त्योभित्र छिर्ने पढ्ने, अनि त्यसपछि त्यहाँ आफूले कति पर्सेन्ट सिद्ध्यायो त्यो पनि हुन्छ कि, तिमीलाई थाहा छैन त्यो चाहिँ है।
ओके, मलाई थाहा छैन किनभने म त्यही भएर त मलाई।
अनि मेरो चाहिँ रिसर्च एन्ड मेथोडोलोजी मात्र 90 भन्दा माथि छ कि, अरूहरू चाहिँ मलाई अल्छी लगाएर गर्दै त्यो पढे नि हुन्छ नपढे हुन्छ, पढ्यो भने राम्रो आफैलाई।
ओके ओके।
अनि सिकाउनु चाहिँ यिनीहरूले सबै कुरा सिकाउँछ, जस्तो डिजिटल स्टडी कसरी गर्ने भन्ने कोर्सहरू पनि त्यहाँ हुन्छ। अनि त्यसपछि असाइनमेन्ट कसरी लेख्ने, माइक्रोसफ्ट वर्ड कसरी चलाउने, वर्डभित्र डकुमेन्टहरू कसरी राख्ने, रेफरेन्सिङ कसरी गर्ने, अनि क्रिटिकल राइटिङ कसरी गर्नेदेखि लिएर सबै कुराको अनलाइन कोर्सहरू सबै एकदम त्यो हिसाबमा हेर्ने हो भने चाहिँ अब एकदम माथिल्लो लेभल हुन्छ कि।
त्यो त एकदम राम्रो प्लस पोइन्ट हो नि त होइन? ए दामी।
तर इन पर्सन सिकाएको कुरा गर्ने हो भने, प्रोफेसरबाट सुन्ने कुरा गर्ने भने एकदम कम मात्रै पाइने, अनि मरिगए प्रोफेसर भेट्न नसकिने, अपोइन्टमेन्ट नपाउने, एकदम लिनुपर्ने।
ओके, गाह्रो हुने है हो, अपोइन्टमेन्ट दिनु लिनुपर्ने।
अब पर्सनल ट्युटर भनेर एकजना हुन्थ्यो होइन, वर्षको दुईचोटि भेट्न पाउने, उसलाई के सोध्नु जाने, मैले एकचोटि मात्रै भेट्दैछु त्यो पनि।
ओके ओके, भनेपछि ओभरअल हजुरको अनुभवमा चाहिँ अब यहाँको पढाइ सिस्टम भनौँ न, सबै कुरा चाहिँ राम्रो कि नराम्रो त, कस्तो त?
प्र्याक्टिकल हिसाबले हेर्ने हो भने पढाइ राम्रो, यस्तो के आफै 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 गरेर लगाउने कि, आफै
अनि तर ओके, त्यो भयो भने त झन् आफूलाई नै त राम्रो भयो नि होइन, आफू त्यही तर तर गाह्रो भयो।
पर्सनल डेभलपमेन्टको लागि त राम्रै हो नि, तर स्टुडेन्टलाई कहाँ मनपर्छ नि त्यस्तो। नोटबुक दिए हुन्थ्यो नि जस्तो लाग्छ नि त इक्जाममा लेख्नलाई हामीलाई त।
सही सही।
त्यो हिसाबमा चाहिँ गाह्रो।
होइन, त्यही एजुकेसन सिस्टम त्यहीबाट आइयो। हाम्रो नोटबुक प्रोभाइड गर्ने, टिचरले क्लासमा लेक्चर दिने, त्यो लेक्चरबाट लेख्ने, त्यही पावर पोइन्टबाट क्वेसन आउँथ्यो, अनि त्यो यो यो पोइन्ट लेख भनेर इक्जाममा ठ्याक्क कन्ठ गरेर त्यही लेख्थ्यो नि त।
त्यो चाहिँ हो। तर जे सिस्टमेटिक चाहिँ एकदम सिस्टमेटिक छ होइन त यहाँको सबै कुराहरू चाहिँ।
सिस्टमेटिक छ, सिस्टमेटिक छ। युनिभर्सिटी एकदम हेल्पफुल हुन्छ यहाँ चाहिँ। के भन्ने अब, गोराहरू एकदम हेल्पफुल हुन्छ भने
हो, ओके, त्यस्तो छ।
के भन्छ अरे, युनिभर्सिटी चाहिँ एकदम रिसोर्सफुल छ क्या। लाइब्रेरी एकदम, लाइब्रेरीमा गएर जति एक्सेस गर्न सकिन्छ, अनलाइन लाइब्रेरी, त्यहाँ के भन्छ अरे, त्यहाँ गएर युनिभर्सिटीको लाइब्रेरी, जिम भयो होइन,
जिम पनि थियो, हेयर कटहरू सबै थियो है, इच एन्ड एभ्रिथिङ थियो।
सबै व्यवस्था छ क्या। अनि त्यसपछि ल्यापटप प्रोभाइड गर्छ युनिभर्सिटीले।
म पनि एक दुईचोटि चाहिँ गएको छु।
युनिभर्सिटीमा जति पनि आइटीमा जति पनि कम्प्युटरहरू छ कि त्यहाँ गएर सब काम आफूलाई चाहिँदैन कि केही पनि, आफूसँग एउटा मोबाइल मात्र भयो भने पुगिहाल्छ, टाइम दिन सकिन्छ।
हो, त्यो चाहिँ फेसिलिटीहरू चाहिँ।
तर म त 15 मिनटको डिस्टेन्समा बस्छु युनिभर्सिटीबाट, तर मलाई जान यति अल्छी लाग्छ, अनि आफ्नै घरमा ल्यापटप भयो भने बेडभित्र सुती सुती काम गर्नु पाइन्छ भनेर। नत्र भए युनिभर्सिटीमा गयो भने
तर त्यहाँ त लाइब्रेरीमा पनि एकदम राम्रो इन्भाइरोमेन्ट भएर त्यहाँ मजाले बस्न पाइन्छ है।
म त्यहाँको कम्प्युटर युज गर्ने सबै कुरो गर्नु पाइन्छ, तर उनीहरूले ल्यापटप घरमै लिएर आउनु दिन्छ नि त।
दिन्छ, त्यो पनि दिन्छ। ओके, यो पनि प्लस पोइन्ट नै भयो।
घरमै लिएर आउने, एक महिनाको लागि घरमा लिएर आउनु दिन्छ नि त मेरो कलेजमा चाहिँ। अनि त्यही भएर त्यही त्यही नै रमाइलो लाग्छ कि, त्यही लिएर आयो, अहिलेसम्म लिएर आयो, राख्यो मजाले, दिन जहिले रिन्यू गऱ्यो।
राख्यो बस्यो। भनेपछि यस्तै छ ओभरअल सबै जे होस् राम्रो भइरहेको छ होइन त? अरू के छ भन्नुपर्ने कुराहरू केही छ अब हाम्रो?
अर्को कुरा चाहिँ त्यो कलेजको त्यो यहाँ असाइनमेन्ट बुझाएपछि टर्निटिनबाट प्लेजरिजम चेक गर्छ, त्यो भनेको अर्कोकोबाट चोरेर लिएर आयो कि लिएर आएन भनेर क्या। त्यसले गर्दाखेरि कति
हजुरले एकचोटि हजुरको त्यो बारेमा बताइदिनु, हजुरको प्रोफेसरले चाहिँ हजुरलाई भेट्न बोलाएको थियो नि हजुरको त्यो
यहाँ अनि
एसाइनमेन्ट देखिसकेपछि होइन?
यहाँ अलिकति त्यो चाहिँ प्लेजरिजम चाहिँ अर्कोबाट कपी पेस्ट गर्ने, हाम्रो चाहिँ अब कपी पेस्ट गरे पनि थाहा हुँदैन, नेपालमा त अनलाइन बुझाएको हुँदैन। त्यही थेसिसहरू चाहिँ चेक गर्छ के अरे, नत्र भए खासै त्यति धेरै चेक गर्ने सिस्टम छैन, अहिले अहिले आएको छ अरे। तर अब त्यही नै हो, टर्निटिनबाट प्लेजरिजम चेक गर्छ, कसकोबाट कति कपी गरेछ ठ्याक्कै देखिन्छ, सबै अनलाइनबाट कपी गरेर लिएर आयो भने च्याट जिपिटीले लेख्न लाग्यो भने ठ्याक्कै थाहा हुन्छ। अनि त्योहरूले गर्दाखेरि चाहिँ अलिकति गाह्रो चाहिँ गाह्रो हुन्छ, किनभने टर्निटिन स्कोर देखाउँछ, स्कोर देखाएर कहाँबाट के लिएर आयो। एकचोटि चाहिँ मेरो चाहिँ के भयो भने, अनि रिफरेन्सिङ कतिको गऱ्यो भनेर पनि हेर्छ। मेरो चाहिँ के भयो भने एकचोटि प्रोजेक्टको प्रपोजल लेखेको मैले, ठ्याक्कै मेरो एनालाइसिस प्लान चाहिँ कुन चाहिँ ठ्याक्कैसँग एउटै लेखेको छु कि मैले कपी पेस्ट पनि गरेको होइन कि, तर अब क्वान्टिटेटिभ रिसर्चको मैले एनालाइसिस प्लान लेख्दाखेरि चाहिँ सेम टु सेम लेखिरहेछु कि मैले यसरी एनालाइसिस गर्छु यसरी यसरी भनेर, अनि त्यो ठ्याक्कै सेम भएर चाहिँ क्या मलाई के थाहा छैन, तर मैले रिफरेन्स चाहिँ गरिरहेछु कि डकुमेन्ट यो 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 डकुमेन्ट जस्तै गर्ने हो भनेर। अनि त्यही भएको कारणले गर्दाखेरि अनि लेखेको थिएँ कि मलाई त्यहाँ यो कहिले कहिले चाहिँ एकाडेमिक त्यसमा जान्छ भनेर। तर मलाई त्यसले उनीहरूले पास त गरेर 85 आएको थियो त्यति बेला चाहिँ प्रपोजलमा चाहिँ राम्रो मार्क्स आएको थियो, तर उसले त्यहाँ वार्निङ चाहिँ लेखेको थियो कि कहिले कहिले यो एकाडेमिक मिसकन्डक्टमा जान्छ, यो सेम टु सेम लेख्नु हुँदैन भनेर आइरहेको थियो कि।
कहिले भनिदिँदो रहेछ। Oh, nice.
मेरो फर्स्ट टाइम हो त्यस्तो भएको, त्यो भएको।
Okay.
अनि अर्को चाहिँ थेसिसको बेलामा चाहिँ अब मैले सबै हाम्रो थेसिस सुपरभाइजरले हेरिदिन्थ्यो, अनि इन्ट्रोडक्सन, मेथोडोलोजी र रिजल्ट पार्ट मैले लेखेर सुपरभाइजरलाई बुझाएको थिएँ नि त। अनि त्यो सुपरभाइजरले चाहिँ इन्ट्रोडक्सन र मेथोडोलोजीहरूमा चाहिँ कमेन्ट गरेर पठायो, रिजल्ट सेक्सन हेर्नलाई चाहिँ मलाई नै बोलायो कि तिमीले नै गरेको हो यो चाहिँ बिलिभ नै लागेन रहेछ कि उसलाई त्यो के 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 चेक गरेँ भन्छ कि यसलाई समथिङ फेथ इन्टरभ्यू कि समथिङ के भन्छ कि यस्तै भन्छ।
मतलब उसलाई बिलिभ नभएर हजुरले नै गरेको भनेर। ओके, अनि त्यसो सोध्यो।
अनि त्यो त्यसको लागि बोलाएको त्यो चाहिँ अब खासमा सुपरभाइजरले बोलाउनु भन्दा पनि अब पछि इक्जाम चेक गर्ने मान्छेले, मेरो पेपर चेक गर्ने मान्छेले चाहिँ उसलाई बिलिभ लागेन भने बोलाउँछ अरे। त्यही भएको कारणले त्यो त्यहाँ बोलाउनुभन्दा अगाडि नै बरु तिमीलाई अहिले नै बोलाउनु भनेर बोलाएको अरे कि मलाई, अनि केही चेन्ज गर्नु पर्दैन, तिम्रो ठिकै छ भनेर भन्थ्यो।
ओके,
दिने बेलामा चाहिँ राम्रो मार्क्स दिएन रहेछ मलाई, त्यत्तिकै रे कि अझ।
ल, जस भनेपछि ओभरअल कलेजको सबै जर्नीहरू सबै जस राम्रै भयो यो 2 इयर्स भनौँ न।
2 इयर्स राम्रैसँग बित्यो। अब यस्तो मेरो चाहिँ फर्स्ट इयर टोटल टट थियो, कलेज जानुपर्ने पढ्नुपर्ने। त्यो सेकेन्ड इयर त म कलेज पनि जानु परेन, अनलाइनबाटै यहीँबाट सुपरभाइजर भेट्ने, त्यसपछि प्रोफेसरहरूसँग अनलाइनै कुरा गर्ने, त त्यो सबै भएको कारणले गर्दाखेरि मेरो लागि चाहिँ एकदम प्लेन्टी अफ टाइम चाहिँ यहाँ घरमा थियो कि। अनि मैले क्यास इन ह्यान्ड जब गरेको भए चाहिँ मैले टन्नै पैसा कमाउँथेँ, तर गरिनँ। दुईवटा रिजन नगर्नुको रिजन चाहिँ एउटा चाहिँ म आफै एकदम मजाले हस्पिटल धाएको दाइ गरेँ नि त मजाले बिरामी।
बिरामी।
नेपालमा हुँदाखेरि हस्पिटल गएकै थिएन भन्दा पनि एक दुईचोटि यस्तो बिरामी भएर गएको थिएँ।
एक दुईचोटि कहिले काहीँ हो कि हो कि, तर यहाँ आएपछि
यहाँ आएर चाहिँ, तर नेपाल पनि गएँ म, किडनी स्टोन थियो नि त मेरो, त्यो भएको कारणले गर्दा अलिअलि धाएको थिएँ।
तर यहाँ आएर हजुरको त्यो किडनी स्टोन त खत्रै राम्रै गर्यो नि।
मेरो लिथोट्रिप्सी ट्रिटमेन्ट गरेर किडनी स्टोनै भाग्यो, यहाँ फुटाइदियो यिनीहरूले।
त्यही त, त्यही त, उपचार चाहिँ खत्रै दामी गऱ्यो।
मैले आइएचएसको पुरै सदुपयोग गरेँ।
त्यति चाहिँ है, त्यो टाइम चाहिँ हो।
अनि फेरि ब्याक पेनले गर्दा नै हस्पिटल धाएको दाइ, फिजियोथेरापी धाएको दाइ गर्नु पऱ्यो। अनि अरू अरू बिरामी पनि भयो नि, जिपी गएको गएँ गएको गएँ, त्यस्तो भयो मेरो त।
अँ, जहिले पनि मेरो हस्बेन्ड बिरामी हुने चाहिँ।
अनि आएर सुरु सुरुमा चाहिँ अलिअलि काम गरियो, तर पछि चाहिँ लास्टै त्यो मान्छे के 15 केजी घटेर पुरा सानो स्लिम भएर
अँ, पुरा मलाई त कस्तो पिर लागिरहेको थियो कि ला म चाहिँ कस्तो मोटी भइरहेको छु, अनि उहाँ चाहिँ यस्तो दुब्लो भयो भने त कस्तो नसुहाउने जस्तो हुँदो रहेछ कि है। मलाई चाहिँ एकदम त्यो त्यतातिर पो अत्यास लाग्ने क्या।
डिङडिङ्ग भइरहेको थियो। पछि फेरि 20 our
म हजुरको लागि खुसी पनि नभएको क्या, हजुर जस्तो पातलो भयो भने म खुसी हुन नसकेको कि, किनभने म पातलो हुनु पऱ्यो होइन नि त, कम्पेयर गर्दाखेरि त्यो राम्रो देख्दैन भनेर। म चाहिँ कस्तो घट्नै सकिनँ है, किन होला है?
20 our 20 our खै आफ्नो आफ्नो जिउ होला नि। 20 आवर काम चाहिँ रेगुलरली गरियो, त्यसपछि अरू काम चाहिँ गरिएन त्यसपछि चाहिँ।
अँ अँ, त म चाहिँ काम गर्थेँ, तर काम गऱ्यो भने पनि म काममा जाने आउने मात्र भयो, तर त्यस्तो धेरै भनौँ न के चाहिँ।
तिमीलाई चाहिँ कस्तो लाग्यो भन न बरु।